आज चाहिँ मजाले मैले चाहिँ घिउमा च्वाइँ झानझुन पारेँ यो चाहिँ मुसुरीको दाल ल। अनि यता चाहिँ सिकुटी पाक्छ। आज तिनटै आज चाहिँ चुलो चाहिँ बेस्तर बिजी छ। यो चाहिँ सिकुटी छ। अनि त्यस पछाडि आज चाहिँ यहाँ भकभक मुनि अब खाने बेला भयो नि त, त्यही भएर ल। अनि आज चाहिँ म कसो गर्छु भने दुईवटा अन्डा मिक्स गरेर आज चाहिँ लाक्स माछा चाहिँ म फिटेर एकै ठाउँ बनाउँछु ल। यो अन्डासँग पातापुत पातापुत पाकिहाल्छ र भन्ने होला। यो लाक्स चाहिँ प्रायः जस्तो 50-60 सेकेन्डमा ट्याङटुङ ट्याङटुङ खम्मै खाने हो नि त है। त्यही भएर चाहिँ तेल चाहिँ थोरै अथवा घिउ थोरै जे भए पनि राखेर थोरै बनाउँछु, किनभने यसमै त्यो ओइल आउँछ कि सेम पोर्कको जस्तो हुन्छ कि। यो हेर्दाखेरि यसको चिल्लो चाल्लो देख्दैन, तर यो खाँदा अनि पकाउँदाखेरि तेल यस्तो मजाले आउँछ नि त। त्यही भएर थोरै तेल राखेर चाहिँ यो दुईवटा अन्डा मिक्स गरेर चाहिँ म आज चाहिँ यो लाक्स माछा मिसाउँछु ल। ल यो लाक्स माछाभित्रमा चाहिँ मैले दुईवटा अन्डा अनि त्यस पछाडि मरिचको धुलो अनि त्यहाँबाट के भन्छ जिराको धुलो, सबैको धुलाधुली, लसुनको धुलाधुलीहरू सबै लगाएर नुनसुन लगाएर चाहिँ यसलाई चाहिँ मैले ट्याक्कै गरेँ। अब मैले निर्णय चाहिँ के गरेँ भने उयो नै लाउँछु ल तेल, किनभने घिउ लगायो भने लत्तर पत्तर हुन्छ नि त, यत्तर उत्तर हुन्छ नि त। म तेल चाहिँ थोरै लाउँछु, मैले अघि पनि भने यो माछाबाट आफै पनि ओइल आउँछ कि, यसरी तेल आउँछ है। त्यो माछा मात्रै अन्डा नमिसाइ बनायो भने पनि यस्तो ओइल आउँछ कि, त्यही भएर थोरै मात्रै यो नन स्टिकी भाँडामा धेरै लाउनु पनि पर्दैन पहिलो कुरा। दोस्रो कुरा धेरै तेल खाँदा पनि न्याकन्याकी हुन्छ फेरि होइन, अनि अच्छा पनि लाग्दैन मलाई पहिलादेखि नै, त्यही भएर चाहिँ म थोरै लगाएँ ल तेल। ल तल्लै माछा पनि यो मसिनो काटेर चाहिँ मैले यसरी बनाएँ ल। अलिअलि यो माछा के अरे अन्डा चाहिँ किन लगाएको भन्ने जस्तो लाग्छ होला, बास्ना पनि मिठो आउँछ नि त, अनि मलाई मनपर्छ फेरि अन्डाको परिकार र घिउहरू चाहिँ है। त्यही भएर चाहिँ म यसरी नै बनाउँछु ल। नुनसुन सबै लगाएको भएर मसला धुले मसला लगाएको भएर चाहिँ चक हुन्छ क्या यो। अनि यसैमा तेल यस्तो आउँछ कि बाफ्रे कुरा नगरौँ ल। अब चाहिँ चाहिँ सुकुटी पनि सानो ट्याक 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 भएर चाहिँ अब चाहिँ सुकुटी लाक्स माछा अन्डा मिक्स अनि मुसुरी दाल मजाले घिउमा ज्वानो स्वानो स्वाइँ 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 पारेको। अब चाहिँ एकै ठाउँ खाने ठाउँ भेटौँ। लगभग यो मछलीलाई चाहिँ मैले 7-8 मिनट जस्तो फ्राई गरेँ ल। मैले अघि भने थोरै तेल राखेको थिएँ नि यसमा, यो माछामा आफै अलरेडी तेल आउँछ कि, अझ यो अन्डा लगाएको भएर अन्डाले सोस्यो है, सोच्यो नभएदेखि त यो अन्डाले खायो भनौँ न, नभए त तेल त यति धेरै आउँछ क्या, थोरै लगाउँदा पनि यो माछामा अलरेडी तेल आउँछ। यस्तो स्वादिष्ट हुन्छ यो, जतिले खानुभएको छ उहाँहरूलाई थाहा छ। त्यही भएर म प्रायः जस्तो यो माछा चाहिँ प्रायः जस्तो थोरै तेल राखेर नै बनाउँछु। अनि यसरी तेल चाहिँ म यो फ्याल्छु, धेरै हुन्छ यो तेल खाँदा होइन। अनि म अन्डा नलागेको भए चाहिँ धेरै नै हुन्थ्यो। ल अब चाहिँ फाइनली मेरो लुक अन्डाको र लाक्स माछाको चाहिँ यस्तो भयो। मैले आफूले नै कटिङ मसिनो खालको काटेको ल यो माछालाई है। सबै मरमसला मोलमाल गरेर त्यही फ्रेस कुटेर अदुवा लसुन जिरा चाहिँ लगाइनँ, बाँकी धुला धाली मसलाहरू चाहिँ लगाएँ। अब खाने ठाउँ भेटौँ है त फाइनल। हेलो हाई नमस्ते ल सबैलाई नमस्ते ल। आज मैले सुकुटी फ्राई अल्ट्याङ पल्ट्याङ मल्ट्याङ बुल्टुङ बनाइसकेँ। अनि त्यहाँबाट चाहिँ लसुन 4-5 वटा यसो राखी टोपालेको। अनि त्यहाँबाट आज यो चाहिँ तेल चाहिँ मैले फ्यालेँ, यसको अघि मैले अलिकति रेसिपी पनि राखेको छु। यसको तेल चाहिँ एकदम धेरै आउँछ कि माछामा आफैमा पनि, अनि खाँदा एकदम टेस्टी हुन्छ। मैले यसमा है अलिकति अन्डा, मरिचको धुलो, खोर्सानीको धुलो अनि जिरा अनि के भन्छ त्यो धनियाँको धुला धुलीहरू सबै राखेर चाहिँ मैले मजाले फिटेर दुईवटा अन्डामा यो लाक्स माछा चाहिँ मसिनो काटेर चाहिँ मैले यसरी भुजिया टाइपले बनाएको, मिठो हुन्छ क्या। अनि तेल चाहिँ मैले छैन एउटा पनि, तेल चाहिँ मैले फुत्त सबै फ्यालिदिएँ है। एकदम बेसरी तेल आउँछ यसमा चाहिँ है ल। अनि यो चाहिँ यता साइडमा छ, सबै क्यामेराले क्याच गर्दैन। यो चाहिँ मुसुरीको दाल र के भन्छ ज्वानो उसमा झानेको ल। अनि एउटा दुईवटा खोर्सानी पनि पड्काइदिएको मैले, ज्वानो झानेर बनाएको ल। लु अब चाहिँ खान्छु ल म चाहिँ। यो माछा चाहिँ मैले प्रायः जस्तो अफ the camera पनि प्रायः खाइराखेको हुन्छु। मैले त्यो यो के अरे ज्यानमारा खोर्सानीसँग बनाएको हुन्छ नि त छोप टिमुर राखेर, त्योसँग चोप्दै आम्मामा यस्तो मिठो हुन्छ। अनि तेल चाहिँ ओभर आउने कि माछाको चाहिँ, मैले तेल चाहिँ प्रायः जस्तो लाउँदिनँ, लगायो भने यति मात्रै त्यो नन स्टिक भाँडामा यसो नटाँसोस् भनेर मात्रै हो, नभएदेखि चाहिँ म लाउँदिनँ, आफैमा तेल आउँछ, फ्याल्नुपर्छ यो माछाको तेल चाहिँ है बेसरी। लु अब चाहिँ खाएँ ल। वाउ। यो ढुङ्ग्री खाऊँ भनेको त माछा पनि चिल्लो हुन्छ नि त। वाउ, दाल पनि चक भएछ। यो ज्वानो झानेको दाल चाहिँ साह्रो मनपर्छ हौ। आज ठिक्क भएछ, पातलो पातलो है दाल। किनभने यहाँ त जाडो बढ्यो क्या, अब त उयो गोपाले टोपी के अरे गोपाले टोपी लाउनु बेला भयो क्या, झुम्रे झाम्रेहरू लगाएर हिँड्नु बेला भयो नि त, पोकोभित्र पस्ने बेला भयो।
त्यही भएर तुन्द्रो तान्द्रो पनि मिठो हुन्छ झोल। यो सिकुटी यस्तो मिठो छ, यसरी कसरी प्रशंसा गर्ने हो थाहा छैन। यसरी कान्छीमा आउँदा लिएर आएको। एउटा नबिग्रेको कि यो सिकुटीहरू बसुवाला फेरि बनायो भने भर पर्छ होला कि यो सिकुटी, एउटा बिग्रेछैन। म चाहिँ पहिला सुरु सुकुटीको स्वाद लिन्छु ल। दाल त कति साह्रो स्वादिष्ट छ हौ। हेट। करेली आलु पनि यसो अल्ट्याङ पट्याङ गरेको। लसुन टोक्ने बानी भयो फेरि। यस्तो मजाको सुकुटीको त कसरी वर्णन गर्ने होला, यस्तो मिठो। बेसी लेमन खानु पर्यो। बाफ्रे बाफ्रे बाफ। अब यहाँ यत्रो खोर्सानी है लगाएको, अझै टोकी खान्छ भने लिएर आएको छु। पिरो आयो कि नाक खिसिहाल्छ। सिकुटी पनि यस्तो मिठो हुन्छ यो। तेल हुने क्या धेरै माछाको क्या। अझै पनि हेर्नु, त्यत्रो फ्यालेर मैले तेल पनि अझै तेलै छ भाँडामा। मजाले ड्राई भएछ।
कहिले भिडियो बनाउनु नपाएको बेला पनि यो माछा मजाले पटपट भुट्यो, यसको अलिअलि आएको ओइल चाहिँ चिउरा र भुजासँग खानुपर्छ। वाउ, रस। तर धेरै त्यसको माछाको ओइल खायो भने पनि न्याक हुने कि त बोसो खाइन्छ त। वाउ, यो माछामा यस्तो ओइल चाहिँ कहाँबाट आउने हो? तर माछामा चाहिँ देख्दैन कि फेरि पकाउँछ नि जब। फ्रिजबाट भन्यो चिसो भयो। मुछा खाँदा आम्मै हो, यसो खुर्सानी खोस्टा है। वाउ, लेमन चाहिँ एकदम मनपर्छ यो कालो दालसँग, रातो दालसँग, माछाको झोलहरूसँग। प्रायः मेरो घरमा चाहिँ लेमन चाहिँ 10 वटा 15 वटा चाहिँ प्रायः जस्तो छुट्दैन कहिले पनि, खाइबस्छु नि त। तातो पानी पनि खान्छु बिहान बिहानै जाँगर लागेको बेलामा। यो सिकुटी त खानु पनि लोभ लाग्छ हौ, के गर्नु है, चिप्लो खानु खोज्छ, कस्तो मिठो छ क्या। अझ एउटा दुइटा आलु, अझ पाकेको फर्सीहरू मिसाएर बब्बल। साइडमा पोलेको है यसको पिरोले। यो चाहिँ बिहानको पोर्क थियो क्या एउटा।
दाल चाहिँ एकदम खानुपर्ने किन होला खै, खोर्सानी हेर्नु, त्यो खोर्सानीमा धेरै हुन्छ, बडो खाएँ खोर्सानी मैले। यो माछा चाहिँ खाऊँ, यसो तेलहरू हुने कि पेपरले सोच्छु ल अहिले। यत्रो फ्यालेको तेल र पनि है, तर मैले लगाएको तेल चाहिँ होइन है, यो माछाबाटै आउँछ, मैले कतिचोटि भने है। बाफ्रे, मासु त एक प्लेट। बाफ्रे, कस्तो आनन्द आएको क्या, बाहिर सिरुरु जाडो है, रुममा त प्रायः तातै हुन्छ, हिटर हुन्छ र बाहिर त भएको। यो मासु सोरिरहेको छु ल। ल यो बुझेर बुझेर हुन्छ, तर तेल छ, त्यही भएर यसलाई चाहिँ उस्सामा फालिदिने। माछाको तेल पनि हेल्दी हो भन्छ, तर यसो त्यो एक दुई चम्ची खायो भने कस्तो न्याक्नै हुने। अलिक चिउरासँग खाएको बाफ्रे नै। ल गजबले भोक लागेको थियो है। बाफ्रे दुईवटा अन्डा मिसाएर बनाएको त लाक्स माछा त बब्बाल, झोले मसलाहरू राखेर। ल यो खोर्सानी त धेरै हुन्छ, खानु सकिँदैन, यति धेरै पडाएको छ अनि यस्तो महँगीको बेलामा फाल्नु भएन। दाल पनि अनि कप्ता खायो त खोर्सानी, यसको भित्रको बोक्रा खाएको, गुदी खाएको बोक्रा। सिकुटी त ल लसुन क्रापै पार्दै एउटा मात्रै सुँगुरको मासु मैले।
सानो दिदीको भुँडी देखेर पनि छक्कै पर्नुहुन्छ होला। पानी त मिठो हुँदैन यो किपी खाएपछि त खल्लो हुने कि पानी त। ल तपाईँहरूसँग छुट्छु ल, मिठो भयो। मैले खर्सानी पनि खान्छु कि भनेर लिएर आएको तिनवटा जस्तो सकिनँ। दाल सबै मजाले घिउमा तानेको ज्वानो जिरा पड्काएको दाल त सही दामी भएछ। अनि माछा चाहिँ मैले अघि भनेको त लक्स माछालाई मसिनो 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 काटेर दुईवटा अन्डा फ्याट फ्याट गरेको अनि अग्रम बग्रम मसलाको धुला सुला लगाइदिएको, दामी भएछ, च्वाक भएछ है। फेरि पनि नेक्स्ट टाइम खाउने इच्छा गरेको छ, अब हेरौँ है त। अफ the camera पनि मैले प्रायः खान्छु, मनपर्छ र। ल तपाईँहरूसँग छुट्छु, खाँदा त गल्ती भयो माफ चाहँदै जो जसलाई लाइक गरिदिनु भएको छ, कमेन्ट गरिदिनु भएको छ, सब्सक्राइब गरिकन हामीसँग जोडिनु भएको छ, सम्पूर्ण परिवारलाई कान्छी दिजूको तर्फबाट अनि सानो दिजूको तर्फबाट हृदयबाट माया छ आज बिदा हुन्छ। ल हजुरहरू, चाओ, बाई बाई। सानो दिजूको सिङ्गल थाउजन्ड माया स्वीकार्नुहोस्।